आज मिति 2082 साल फागुन 30 गते हाम्रो 29औं चरणको श्रमदान अभियान यो गुवाबारीमा धमाधम चलिरहेको छ। गत 2 हप्ता चाहिँ हाम्रो आम निर्वाचनको कारणले गर्दाखेरि हाम्रो 2 हप्ता चाहिँ स्थगित भएको थियो र अब फेरि निर्वाचन सम्पन्न भएपछि फेरि हाम्रो नियमित श्रमदान अभियान चाहिँ सुरु भइरहेको छ। र यसरी भक्काभक हाम्रा विभिन्न वार्डदेखि आउनुभएका श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरू साथै गुवाबारीवासी दाजुभाइ तथा दिदीबहिनीहरू पनि यसरी बृहत रूपमा यो हाम्रो गुवाबारीदेखि पाटीखेत जाने ओह्रालो बाटोमा एकदम जोखिमपूर्ण र एकदम खतरापूर्ण बाटोलाई चाहिँ ठ्याक्क दायाँ बायाँ सरसफाइ गर्दै यसरी सिँढी लगाउने काम चाहिँ हामीले भक्काभक गरिरहेका छौँ। यसरी हामी चाहिँ आज 50, 60, 70 जना चाहिँ यसरी उपस्थित भएका छौँ। यहाँ चाहिँ हाम्रो गुवाबारीवासी मात्रै होइन, यहाँ विभिन्न वार्डदेखि आउनुभएका हाम्रा श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरू पनि हुनुहुन्छ। यसरी नै हामी प्रत्येक शुक्रबार र शनिबार यसरी नै हामी श्रम गर्नेछौँ। हामीले धेरै स्टेपहरू लगाइसकेका छौँ। हामीले तल माथिल्लो कुलोको पोइन्टबाट हामीले यो सिँढी लाउने काम चाहिँ भक्काभक गर्दैछौँ। अहिले हामीले यहाँसम्म पुऱ्याएका छौँ। यसरी नै हाम्रो यहाँ चाहिँ बढ्दैछ। यसरी र जति पनि गुवाबारीवासी दाजुभाइहरू अझै श्रम गर्न छुट्नु भएको छ, आफ्नो गाउँको बाटोमा योगदान दिन छुट्नु भएको छ भने तपाईँहरू यहाँ श्रम गर्न आइदिनु होला। यहाँ हाम्रो गाउँदेखि बाहेक बाहिरका वार्डका हाम्रा श्रमदाताहरू यसरी हामीलाई सघाउन आइरहँदा तपाईँहरू हामी गाउँले दाजुभाइहरू चाहिँ नआइदिँदाखेरि अलिक खल्लो महसुस हुने गर्दछ, हामीलाई मात्रै होइन उहाँहरूलाई पनि। किनकि यो भनेको समाजसेवा र एउटा गाउँप्रतिको हाम्रो माया पनि हुनुपर्छ। त्यसैले सम्पूर्ण जो जति चाहिँ अब म यो पार्टीको त्यो पार्टीको भनेर गुवाबारीवासी जति आउनुभएको छैन, तपाईँ त्यसरी बस्नुभएको छ भनेदेखि पार्टीलाई अलग गरेर पार्टीभन्दा माथि उठेर निस्वार्थ भावनाले श्रम गर्न आइदिनु होला। हामीले यी धेरै कामहरू गरिसकेका छौँ। आज पनि हाम्रो यसै बृहत रूपमा श्रमदान भइरहेको छ। तकरिबन हामीले 100भन्दा क्रस सिँढीहरू लगाइसकेका छौँ। त्यसैले हाम्रो अब चाहिँ यो श्रमदान नियमित हुनेछ। शुक्रबार र शनिबार तपाईँहरू पनि आइदिनु होला यो भन्न चाहेँ। अब पार्टी नै हेरेर बस्नुहुन्छ भनेदेखि म यो पार्टीको त्यो पार्टीको भनेर बस्नुहुन्छ भनेदेखि हाम्रो गाउँले दाजुभाइ दिदीबहिनीहरू, विशेष त गुवाबारीवासी गाउँले दाजुभाइ दिदीबहिनीहरू पार्टी नै हेरेर बस्नुहुन्छ भनेदेखि हाम्रो भन्नु केही छैन। तपाईँको योगदान मैले हिजो माइकिङमा भनेको छु, तपाईँको योगदान चाहिँ तपाईँको आउने पिँढी छोरा नातिहरूले पनि यो मेरो बाजेले मेरो बुवाले यो बाटोमा चाहिँ मेरो बाजेले बाउले योगदान दिनुभएको छ भनेर त गर्व गर्न सकुन्, न कि तेरो बाउले त यहाँ त तेरो बाजेले यहाँ त केही योगदान पनि गरेको छैन भनेर भन्दाखेरि उहाँहरूको मन कस्तो होला त्यो आफै विचार गर्नुहोला भन्दै मेरो सानो यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। विशेष त हाम्रो गुवाबारीवासी जति आज आउनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। जति चाहिँ आउनुभएको छैन, के कारणले आउनु भएन, पार्टीले रोक्यो केले रोक्यो, तपाईँहरूलाई पनि पार्टीभन्दा माथि उठेर श्रमदानमा आफ्नो गाउँको बाटो निर्माणमा जुट्नु हुन हार्दिक अनुरोध गर्दछु। यति भन्दै मेरो सानो भिडियो यही अन्त गर्न चाहन्छु। नमस्कार।